नमस्कार सबैमा। आजको मेरो सुरुवात भनेको चाहिँ घरको लिपाइपोताइबाट हुँदैछ र आज औँसीको दिन भएर पनि घरको लिपाइपोताइ कार्यक्रम चल्दैछ। र सुरुमा चाहिँ मैले कमेरो माटोबाट घर पोतेँ, अनि त्यसपछि फेरि गोबर र लिसैलो माटो मिसाएर चाहिँ घर लिप्दैछु। यसले गर्दा एकदमै धेरै राम्रो हुन्छ यो सिमको माटो चाहिँ। अनि लिपिसकेपछि घरको सरसफाइ काम सकिसकेपछि चाहिँ फेरि मेरो बाख्रा आज भोकै थिए, धेरै त छैन, तिनवटा मात्रै छ। अनि उनीहरूलाई गएर चाहिँ मैले खोलिदिएँ। फेरि अहिले चाहिँ सुक्खा समय भएर पनि होला, खासै घाँस त्यस्तो हरियो घाँस त्यति धेरै पनि पाउँदैन होइन, त्यही अम्लिसो पाउँछ। अम्लिसोहरू हजुरले चिनिहाल्नुहुन्छ होला, जसलाई हामी कुच्चो पनि भन्छौँ। अनि यति काम सकेर चाहिँ अब फेरि म खाना पनि बनाउनु पर्ने हुन्छ र खाना बनाउनुतर्फ गएँ। अनि यो चाहिँ मैले पकाउने तरिका है, यो चाहिँ मेरो खाना पकाउँदाखेरि सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ नि त होइन। तपाईँहरूको के कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन, तर मेरो चाहिँ यस्तो छ है। सुरुमै मेरो चाहिँ सबै एकैचोटि हाल्ने बानी छ, मरमसला एकैचोटि हाल्यो अनि भुटेर गरेर टमाटरहरू पनि सबै हालिसकेर मात्रै म तरकारी ओइदिन्छु क्या। यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो मुखमा चाहिँ मलाई धेरै मिठो टेस्ट आउँछ। अब तपाईँहरूको नि आफ्नो आफ्नो तरिका होला होइन। त्यसरी मलाई मैले पकाएको आफूले पकाएको खाना एकदमै धेरै टेस्ट लाग्छ क्या। त्यही पनि आजको तरकारी एकदम धेरै राम्रो भइरहेको थियो। अनि फेरि अहिले मम्मी र म मात्रै छौँ क्या, अहिले कोही पनि छैन। दिदी भाइ पनि अब आफ्नो आफ्नो काममा गइसक्नुभयो, घरमा मम्मी र म मात्र भएको हुनाले थोरै छ क्या। अनि मम्मी चाहिँ यहाँनिर चामल केलाउँदै हुनुहुन्छ सबै धेरै होइन, घाम पनि लागिरहेको थियो मजाले मजाले। अनि खानाहरू खाइसकेर चाहिँ म फेरि बारीतिर निस्केँ क्या। आज एकदम धेरै राम्रो घाम पनि लागिरहेको थियो। अनि मम्मी पनि त्यतिर मिटिङतिर जानुभएको थियो वडा कार्यालयतिर। अनि म चाहिँ फेरि लसुन गोड्नु पऱ्यो भनेर कुटे कोदालो लिएर निक्लिसकेँ बारीतिर होइन। अनि म एक्लै चाहिँ थिइनँ, हाम्रो घरदेखि तल्लो घरको बहिनी पनि थियो एकजना। अनि धेरै समयसम्ममा त्यो खन्ने बानी चाहिँ हराएर होला क्या, एकदमै धेरै यति खन्दा पनि धेरै गलेको जस्तो फिल भइसकिरहेको थियो। धेरै माथिसम्म पुग्नुपर्ने त्यो खनेर चाहिँ। अब यहाँनिर चाहिँ फेरि बिचबाट चाहिँ आमा हजुरआमा पनि सघाउन आउनुभयो क्या। अनि हजुरआमा म बहिनी भएर चाहिँ हामीले यो गोडी पनि सक्यौँ। अनि हाम्रो आलु बारी चाहिँ यसपालि त्यस्तो धेरै राम्रो त भएको छैन, तर अलिअलि आलु चाहिँ आइरहेछ होइन, तर हेरौँ कस्तो फल्छ। अनि त्यसपछि मैले आज एउटा कुकुरको बच्चालाई बचाएर धेरै धर्मको काम गरेको छु जस्तो लाग्दैछ, किनकि थाहा छैन कसको कुकुरको बच्चा आइरहेको थियो, तर मैले जस्ट बचाएँ। अहिले जाडो समयमा चाहिँ एकदमै धेरै छिटो दिन बित्छ क्या, एकदमै छोटो हुन्छ नि त अहिलेको दिन। अनि धेरै कामै नभइकन एकदमै छिटो रात पर्छ क्या। अनि म चाहिँ घाम बेलुका अस्ताउने अस्ताउने बेला भइसकेपछि मूल घरतिर आइपुगिरहेको थिएँ क्या। यसो बेलुकासम्म घाम लाग्छ नि त, त्यही भएर यसो घाम सेक्नुलाई आइरहेको थिएँ। अनि त्यसपछि म चाहिँ यसो बारीतिर डुल्दै थिएँ। हाम्रो हजुरबाले रोपेको ड्रागन फ्रुट पनि देखाउँदैछु है म तपाईँहरूलाई, हेर्नु कत्रो हुँदैछ, फल्छ फल्दैन त्यो त थाहा छैन। अनि यो चाहिँ रोज फुल हो र हाम्रोमा दुई तिन कलरको रोज फुल चाहिँ छ, अब अलिक पछि फुल्छ त्यो चाहिँ।